Hello everyone, welcome to my YouTube channel. This is me Prijal Thapa. अनि आज चाहिँ म हजुरहरूलाई मेरो सीई जर्नीको बारेमा भन्न गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले Q&A video बनाएको थिएँ about CE, CE journey, BPKHS। So ढिलो नगरिकन मेरो सीईको जर्नीको बारेमा म भन्छु है त। सबैभन्दा सुरुमा चाहिँ अब 10 + 2, सो 10 र 11 र 12 को बिचमा त थोरै ग्याप हुन्छ नि। हाम्रो झन् के भएको थियो भन्दाखेरि हाम्रो पालोमा कोरोना थियो र कोरोनाले गर्दाखेरि के भयो भन्दाखेरि अब हाम्रो सीई पनि एसईई पनि भएन र एसईई नभएको कारणले अब इन्टरनल इभ्यालुएसन भएर हामी चाहिँ अब 10 पास आउट भयौँ। अनि त्यसपछि अब 10बाट 11 र 12मा चाहिँ मेरो स्योर थियो कि म मेडिकलतिर जान्छु भनेर। सो मैले चाहिँ साइन्स लिएँ, साइन्समा पनि बायो लिएँ। अनि अब के भयो भन्दाखेरि 11को अब लकडाउनै चलिरहेको थियो, कोरोना नै चलिरहेको थियो। सो 11को सुरुमा चाहिँ के भयो भन्दाखेरि अनलाइन भयो, त्यसपछि फेरि बिचमा फिजिकल भयो, अनि त्यसपछि फेरि लास्टमा अनलाइन भयो र हाम्रो फाइनल इक्जाम चाहिँ अनलाइनै भयो। अनि यसले अब यो कहिले अनलाइन, कहिले फिजिकल, कहिले अनलाइन के के भयो, अलिक सिरियसली पनि लिएन। सिरियसली नलिएर चाहिँ के भयो भन्दाखेरि अब 11को सी बेस्ड चाहिँ अलिक ब्याकलग चाहिँ थियो क्या, किनभने 11 त्यस्तो राम्ररी पढिएन, न्युमेरिकल्सहरू पनि अब फिजिकल केमिस्ट्री अनि फिजिक्सको न्युमेरिकल्सहरू पनि त्यस्तो राम्ररी प्र्याक्टिस गरिएन र यिनीहरूको चाहिँ कस्तो भन्दाखेरि ब्याकलग चाहिँ लाग्यो भनौँ न सीईको लागि चाहिँ। 11 त यसरी नै अब कहिले अनलाइन, कहिले फिजिकल, कहिले अनलाइन र इक्जाम पनि अब अनलाइनै भएर खासै सिरियसली लिएन। त्यही भएर अब 12 चाहिँ एकदम सिरियसली लिनुपर्छ भनेर ब्याक अफ माइन्डमा थियो। प्लस अब हाम्रो कलेजले पनि अब सीई अब डक्टरै बन्ने भयो या त मेडिकल फिल्ड जुनसुकै मेडिकल फिल्डमा जाने भए पनि सीई is very important, तिमीहरूले जसरी भए पनि सीई त क्लियर गर्नै पर्छ र फर्स्ट अटेम्पटमा गर्नुपर्छ, त्यस्तो टाइपको माइन्डसेट थियो क्या अब हाम्रो कलेजको। मोटिभेसन भनौँ न, मोटिभेटेड माइन्डसेट थियो। अनि अब प्लस अब इन्भाइरोमेन्ट जस्तो छ त्यही अनुसार तिमी पनि अब अलि आफ्नो माइन्डसेट ट्रेन्ड हुँदै जान्छ, सेट हुँदै जान्छ नि त। त्यही भएर म पनि अब सीईलाई एकदम सिरियसली लिन थालेको थिएँ। अनि अब 12 क्लासमा चाहिँ बिहान प्रिमेड लिएको थिएँ मैले, बिहान प्रिमेड नेमकै लिएको थिएँ। अनि प्रिमेडमा चाहिँ अब कसरी थ्योरीलाई चाहिँ एमसिक्यू अब्जेक्टिभ बेस्ड, सब्जेक्टिभलाई अब्जेक्टिभ बेस्ड कसरी पढ्ने भनेर ओरिएन्टेसन हुन्थ्यो। प्लस अब कतिवटा 11को च्याप्टर्स, कतिवटा 12को च्याप्टर्स पनि अब बिहान प्रिमेडमा रिभिजन हुँदै जान्थ्यो, एमसिक्यू बेस्ड लर्निङ हुँदै जान्थ्यो। त्यसले गर्दाखेरि चाहिँ पछि धेरै हेल्प भयो मलाई। अनि त्यसपछि अब बिहान प्रिमेड लिइसकेपछि अब प्रिमेडको टाइम भनिदिन्छु है त, 6 AM देखि 8 AM सम्म थियो मेरो प्रिमेडको टाइम। अनि त्यसपछि अब 8 to 8:30 around अब त्यही अब नुहाइ धुवाइ खानासाना खानै जान्थ्यो। अनि 9:10तिर बस आउँथ्यो, अनि बसबाट कलेज गयो। मेरो डे कलेज थियो त्यतिखेर, 10 to 5 लगभग बिजी नै हुन्थेँ म, कलेजकै काम, घर आओ जाओ त्यस्तो त्यस्तैमा। सो 10 to 5 कलेजमा अब थ्योरी जति छ एकदम फोकस भएर पढ्यो। र म चाहिँ के गर्थेँ भन्दाखेरि इङ्ग्लिस नेपाली पिरियडमा सरहरू इङ्ग्लिस नेपाली पढाइसिन्थ्यो, अनि म चाहिँ तल बसेर पुरै न्युमेरिकल के ट्याङ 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 गर्दै, स्पेसल झन् अप्टिक्स मलाई धेरै मन पर्थ्यो फिजिक्सको, अनि पुरै अप्टिक्सको न्युमेरिकल गरेर बस्थेँ क्या म चाहिँ। अलिअलि सुन्थेँ पनि, तर धेरै सुन्नु पर्दैन नि त, त्यो इङ्ग्लिस नेपाली आइहाल्छ जस्तो लाग्थ्यो। अनि तल बसेर म पुरै अप्टिक्सको न्युमेरिकल या त फिजिकल केमिस्ट्रीको न्युमेरिकल गरेर बसिरहेको हुन्थेँ क्या। त्यसले गर्दाखेरि अलिअलि टाइम सेभ हुन्थ्यो। अनि अब इङ्ग्लिस नेपालीलाई त अलिअलि पढेर पनि पुग्छ नि त, टाइम अब कम्पेरिटिभली कम दिएर पनि लगभग पुग्छ नि त होइन। अनि त्यही भएर म चाहिँ इङ्ग्लिस नेपाली पिरियडमा तल न्युमेरिकल गर्थेँ बसेर। सरी सर अहिले सुनिराखिसकेको छ भने, हेरिराखिसकेको छ भने चाहिँ। अनि त्यसपछि अब 10 to 5 कलेजमै बिजी भइसकेपछि अनि अब यहाँ आइसकेपछि अब मैले त्यतिखेर के गरेको थिएँ भन्दाखेरि मैले आरटी सर, राम तिवारी सरको फिजिक्सको अनलाइन लेक्चर्स पनि पर्चेस गरेको थिएँ। त्यो चाहिँ हाम्रो टाइम एक्ज्याक्टली याद भएन, तर बेलुका एउटा अब let's imagine 7 to 8 को स्लटमा हुन्थ्यो भनौँ न। त्यतिखेर चाहिँ फिजिक्स राम तिवारी सरको फिजिक्सको लेक्चर, अनलाइन लेक्चर लिएर त्यही अब पढेर के भयो भन्दाखेरि मलाई चाहिँ एकदम फिजिक्स सजिलो लाग्न थाल्यो क्या। 12को पनि रिलेट भइरहेको छ, 11को पनि रिभिजन भइरहेको छ। फिजिक्स एकदम मेरो त्यो बेसै बन्यो भनौँ न, सीई ओरिएन्टेड बेस फिजिक्सको पुरै बनिसकेको थियो 12 क्लासमा। मैले बेस्ट डिसिजन भनेको चाहिँ राम तिवारी सरको लेक्चर लिएको थियो, बेस्ट डिसिजन भन्छु म 12 क्लासको। त्यसपछि राम तिवारी सरको लेक्चर लिँदा लिँदै राजेश सरको पनि केमिस्ट्रीको लेक्चर्स आउन थाल्यो। अनि त्यो लेक्चर पनि एउटा यस्तै 1 our slot हुन्थ्यो, त्यो लेक्चर पनि मैले लिएको थिएँ। राजेश सरको केमिस्ट्रीको लेक्चर पनि इन्टायर अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल पनि लिएको थिएँ कि अर्ग्यानिक इनअर्ग्यानिक मात्रै लिएको थिएँ, मलाई झट्टै याद आएन, तर जस्ट लेक्चर लिएको थिएँ। अनि अब लो बेलुकाको 2 to 3 hours लेक्चरमा गयो, बिहानको 2 आवर्स लेक्चरमा गयो। सो यो 5 आवर्स बाहेकको टाइम चाहिँ म एनइबीलाई दिन्थेँ क्या। एनइबी पनि त राम्रो मार्क्सले पास गर्नु पर्यो भन्ने थियो। अनि त्यही भएर म चाहिँ अब बाँकी रहेको यो 5 आवर्स र कलेज आवर्स बाँकी, कलेज ठ्याक्कै जाने आउने टाइम त्यो 10 to 5, अनि यो बाँकी रहेको 5 आवर्स बाहेकको टाइम चाहिँ म अब अझै न्युमेरिकल प्र्याक्टिस गर्न अनि नोट्स रिभिजन गर्न, बुझ्न, अरू अब अरूहरू को कसको युट्युब भिडियोबाट हेरेर बुझ्छु कि जस्तो लाग्छ भने त्यहीमा टाइम दिन्थेँ। अनि यो चाहिँ बेसिकली कलेज ओरिएन्टेड स्टडी हुन्थ्यो यो 5 आवर र कलेजकै टाइम बाहेकको चाहिँ। अनि अब एमसिक्यू कतिखेर प्र्याक्टिस गरेँ भन्दाखेरि जतिखेर प्रिमेड पढाइ हुन्थ्यो त्यतिखेर जति हुन्थ्यो हुन्थ्यो एमसिक्यू। अनि हरेक स्याटरडे 12 क्लासमा चाहिँ मैले हरेक स्याटरडे सिईको मोक एक्जाम चाहिँ दिएको हो। जतिसुकै आओस्, मार्क्स ओरिएन्टेड भएर होइन, जस्ट मेरो प्र्याक्टिस होस्, म हेबिचुएटेड हौँ यो सिई मोक एक्जाम दिएर। सिई एक्जाम चाहिँ मलाई एकदम नर्मल लागोस्, 200वटा एमसिक्यू छ भनेर प्यानिक नहौँ, 3 आवरमा 200वटा एमसिक्यू प्लस ओएमआरमा एकदम राम्ररी भर्न सिकौँ जानौँ भनेर मात्रै मेरो माइन्ड सेट यही थियो। अनि मैले मोक एक्जाम चाहिँ हरेक स्याटरडे दिएको थिएँ। अनि मोक एक्जाममा त्यतिखेर चाहिँ मेरो कति आउँथ्यो भन्दाखेरि अब मैले चाहिँ एउटा क्वेसन मिस नगरिकन गेस हानेर भए पनि जे हानेर भए पनि अटेम्प्ट चाहिँ गर्थेँ, प्र्याक्टिस होस् भनेर। अनि त्यतिखेर चाहिँ मेरो around with negative marking 110 around आइरहेको हुन्थ्यो 12 क्लासमा। त्यसपछि अब 12को पनि बेस बनिरहेको थियो, अलिअलि एमसिक्यू ओरिएन्टेड पनि स्टडी भइरहेको थियो नि त। तर 11को ब्याकलग चाहिँ अब जति लेक्चर मैले अब आरटी सरको लेक्चरमा कभर भएको जति अब अनि अर्को राजेश सरको लेक्चरमा कभर भएको जति त अलिक बिल्डअप पनि हुँदै थियो 11को बेस पनि, 12को बेस चाहिँ मैले बनाइराखेको थिएँ त्यतिखेर नै। त्यसपछि अब 12को एनएबी पनि पास गरियो अनि एनएबी पनि राम्रै भयो। अब एनएबीको रिजल्ट अभियसली सीईको ठ्याक्कै ग्याप 12को एनएबी एक्जाम र सिई एक्जाममा त ग्याप हुन्छ नि त, हो त्यो ग्यापको बिचमै आएको थियो, राम्रो आयो ओभरअली रिजल्ट। तर अब चाहिँ मेरो मेन सिई ओरिएन्टेड स्टडी सुरु भयो है त ठ्याक्कै, अब चाहिँ एकदम मेन मेजरली। सो 12 पछि चाहिँ काठमाडौँ गइयो। अनि काठमाडौँ गइएपछि चाहिँ अब नेम जोइन गरिएको थियो। सो नेम पनि लगभग 1.5-2 महिना जति चाहिँ गएँ, त्यसपछि अलिअलि अलिअलि गर्दै गइनँ। अनि मेनली मेरो कुरा चाहिँ के थियो भन्दाखेरि मेरो फिजिक्समा अलरेडी 45 आउट अफ 50 आइरहेको थियो, किनकि मैले राम तिवारीको सरको लेक्चर पनि सबै हेरिसकेको थिएँ नि त। तर त्यही मोमेन्टमा अब सब्जेक्ट वाइज भन्छु है त, मेरो सिई जर्नीमा पनि त्यही टाइममा गजेन्द्र सरको फ्री अनलाइन क्लासेस भइरहेको थियो कि फिजिक्सको। सो त्यो पनि मैले लिएँ भन्नाले पनि फ्री थियो, बेलुकाको टाइम हुन्थ्यो 8:30 कि कति अराउन्ड हुन्थ्यो राति। सो त्यो पनि म हेर्थेँ ओर्थेँ, नोटहरू बनाउँथेँ, अनि त्यसले पनि अझै झन् बेस बढायो मेरो फिजिक्सको चाहिँ। सो फिजिक्स चाहिँ अगाडि नै 12 क्लासमा पनि आरटी सरको लेक्चर लिएर प्लस गजेन्द्र सरको लेक्चर साइड वाइज गरिरहेर अनि फर्दर मैले रिभिजन पनि गरिरहेको थिएँ। मैले त्यो नोट बनाएको, लेक्चर हेर्दैछ भने नोट चाहिँ कम्पलसरीली बनाऊ है, एकदम इफेक्टिभ हुन्छ। सो नोटको पनि मैले रिभिजन गरिरहेको थिएँ। सो मेरो फिजिक्स चाहिँ लगभग डन भइसकेको थियो। अब बाँकी रह्यो म्याथ पनि त्यो पनि it's like तिम्रो माइन्ड जति तिमी प्र्याक्टिस गर्दै जान्छौ त्यति बढी ट्रेन्ड हुँदै जान्छ। र म्याथ पनि अब आफै आफै साइड वाइज अलिअलि टाइम दिँदै जाँदाखेरि म्याथ पनि भइरहेको थियो। सो मेनली मेरो केमिस्ट्री र बायोलोजी त ध्वस्तै थियो भनौँ न, किनकि 11को प्लान्ट डाइभर्सिटी फाइलमहरू पनि ढङ्गले आउँदैन थियो। 12को चाहिँ ल सिस्टम्स हुन्थ्यो नि त, 12मा त सिस्टम चाहिँ मलाई आउँथ्यो नि। तर पनि अब बायोलोजीमा चाहिँ लगभग आधी नै मार्क्स आउँथ्यो क्या मेरो, जुलोजी बोटनी मिलाएर धेरै मिस्टेक हुन्थ्यो बायोलोजीमा, केमिस्ट्रीमा। सो बायोलोजीको पनि मैले चाहिँ कबिर सरहरूको अनि कमल सरहरूको जोइन्ट जुलोजी अनि बोटनीको लेक्चर थियो, त्यो लेक्चर लिएको थिएँ। अनि केमिस्ट्रीको फेरि राजेश सरको फेरि अर्को न्यू लेक्चर पनि लिएको थिएँ क्या मैले, किनकि मेरो लागि त्यतिखेर 12 क्लासमा राजेश सरको लिएको लेक्चरले अलिक मैले ढङ्गले युटिलाइजेसन गर्न सकिनँ, अनि त्यही भएर मैले फेरि लेक्चर लिएको थिएँ राजेश सरको। अनि त्यसपछि चाहिँ मेरो लागि चाहिँ अब यो अलिअलि इन्भेस्टमेन्ट गरेर लिएको लेक्चरले मेरो लगभग अराउन्ड 45 लाख चाहिँ बचाएको छ। त्यही भएर अलिअलि इन्भेस्ट गर्छौ भने गर, गर्न सक्छौ भने यदि तिमी इगर छौ सीईमा फर्स्ट अटेम्पमा नाम निकाल्नु नै छ जसरी भए पनि छ भने अलिअलि प्राइभेट लेक्चर्समा इन्भेस्ट गरेर तिम्रो 45 लाख बच्छ भने why not, why not. अनि त्यही भएर मैले प्राइभेट लेक्चरमा इन्भेस्ट गरेँ र फाइनली रिजल्ट पनि त राम्रो आयो। त्यही हो, अब आफूलाई जसरी सरह लाग्छ त्यसरी पढ्ने डिसिजन लिने र पढ्ने, मैले पनि त्यही गरेको। केमिस्ट्री र बायोलोजीको चाहिँ जुन जुन लेक्चरबाट पढाइ हुन्छ, जुन जुन च्याप्टर, त्यो अब रेकर्डिङ हेर्थेँ म चाहिँ 2x। अनि अब लाइक मेजरली चाहिँ मेरो के हुन्थ्यो भन्दाखेरि सपोज 12 PM सुरु गरौँ है त, एउटा दिन वान डेको 12 PM यतातिर म के गर्थेँ भन्दाखेरि मेरो टार्गेट हुन्थ्यो दुईवटा च्याप्टर एटलिस्ट कम्प्लिट गर्ने, भिडियो हेरेर। सबै लामो लामो भिडियोहरू हुन्थ्यो नि त, डिटेलली बनाएको हुन्थ्यो। सो 2 नत्र 4 जतिवटा हुन्छ, छोटो छोटो छ भने 4वटा, सानो सानो छ भने दुईवटा, अनि अब एकदमै ठुलो लेन्दी छ भने एउटा 1.5 पनि हुन्थ्यो। सो कतिवटा हुन्छ 12 PM यतातिर म चाहिँ सबै त्यो अब लेक्चर कम्प्लिट गर्थेँ, अब च्याप्टर वाइज लेक्चर कम्प्लिट गर्थेँ।
अनि राति अलिअलि सरर रिभिजन गऱ्यो। अनि रिभिजन गरेर चाहिँ के हुन्थ्यो भन्दाखेरि त अब मैले के के पढेँ भनेर मलाई थाहा हुन्छ नि त रिभिजन गरिसकेपछि। अनि सुत्दाखेरि पनि माइन्डमा त्यही रिकल गरेर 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 गर्दै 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 आफै निदाउँथेँ। अनि बिहान उठ्यो, बिहान उठ्दाखेरि चाहिँ मेरो त्यही 6 बजीसम्म उठिसकेको हुन्थेँ। अनि त्यसपछि बिहान एकचोटि सरर रिभिजन गऱ्यो, एकदम छिटो, त्यो 1 आवर 2 आवरभन्दा कम लाग्छ कि त्यो हिजै पढेको कुरा आज रिभिजन गर्न। अनि यो रिभिजन गर्ने बित्तिकै म चाहिँ अब टार्गेट 200बाट अनि अब्जेक्टिभ पिसिबीबाट, नेमको बुकबाट, अरू जुन जुन छ मसँग सबै बुकबाट चाहिँ मैले अब एमसिक्युज गर्थेँ च्याप्टर वाइज। मेरो लागि चाहिँ बल्ल त्यो एमसिक्यू जब मैले सब बुकबाट सब गरिसक्छु पर्टिकुलर त्यो च्याप्टरको, त्यसपछि मेरो लागि त्यो च्याप्टर कम्प्लिट भयो भन्ने फिल हुन्थ्यो। अनि मेरो लागि त्यो च्याप्टर कम्प्लिट भइसकेपछि चाहिँ मैले अब त्यो च्याप्टरलाई राखेँ, फ्राइडे स्याटरडे जति जस्तो रिभिजन गर्थेँ। अनि त्यसपछि अब यही सिक्वेन्स चलिरहेको थियो बायोलोजी र केमिस्ट्रीको साइड वाइज, फिजिक्सको पनि रिभिजन गरिरहेको थिएँ, अलिअलि म्याथ बोर भएको बेला म्याथ पनि प्र्याक्टिस गरिरहेको थिएँ। सो मेरो मार्क्स चाहिँ नेममा फर्स्टचोटि एक्जाम दिँदाखेरि 130 आउनेवाला थियो विथ नेगेटिभ मार्किङ, तर मेबी मैले बबल मिस्टेक गरेँ अर don't know, मेरो 110 आयो। एकचोटि लोवेस्ट चाहिँ भाइब्रेन्टमा 97 पनि आएको थियो कि। अनि यस्तो डिमोटिभेटेड भएँ, तर ठिकै छ, केही छैन। अहिले मेरो 11को पनि धेरै कभर गर्न बाँकी छ बायोलोजी र केमिस्ट्रीबाट भन्ने थियो। अनि ल ठिकै छ, म विथ टाइम सक्छु भन्ने माइन्ड सेट थियो। अनि प्लस अब त्यही हो, थोरै थोरै आएर न थोरै थोरै आउँछ सुरुमा, अनि बढ्दै बढ्दै गएर न धेरै मार्क्स आउँछ। त्यही हो, त्यो नर्मली नै लिएँ। डिमोटिभेटेड भएँ एकछिन त, तर ठिक छ अब पढ्नै पर्छ भन्ने थियो। अनि ल मोटिभेटेड भएर फेरि पढ्न लाग्यो। अनि बिस्तारै बिस्तारै मार्क्स पनि बढ्दै गयो। जब मेरो सिलेबस सकियो, जब मेरो वान राउन्ड सिलेबस सब सकियो, मेरो मार्क्स त्यो 110 110 अरबाट जस्ट मेरो मार्क्स चाहिँ 110मा कन्सटेन्टै थियो लगभग, कहिले 120 आउँथ्यो, कहिले 110 आउँथ्यो, त्यही अराउन्ड थियो मेरो मार्क्स। तर जब मेरो टाकटुक सब सिलेबस सकियो, मेरो मार्क्स चाहिँ 140 आयो। अनि 140 आइसकेपछि अब त्यो सिलेबस ठ्याक्कै सकेपछिको मार्क्स हो नि त मेरो 140 हो। त्यो 140 मार्क्सबाट चाहिँ मेरो 160 मार्क्स जब मैले एक राउन्ड सब रिभिजन गरिसकेँ, अनि त्यसपछि बल्ल मेरो 160 प्लस आउन थाल्यो कि। सो मेरो लोवेस्ट बिङ 97 टु एक राउन्ड सिलेबस कम्प्लिट गरिसकेपछि बिङ 140 टु एक राउन्ड सिलेबसको पनि त्यो रिभिजन कम्प्लिट गरिसकेपछि 160। एकदम लामो जर्नी छ नि त, एकैचोटि त धेरै आएको होइन नि त। 97बाट 110, 110 constant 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 140, 140। अब त्यो रिभिजन गर्ने एक हप्ता दुई हप्ता जति त मजाले लाग्यो। सो 140बाट 160 ल्याउन पनि 140 धेरै कन्सटेन्ट भइरह्यो। अनि त्यसपछि एक राउन्ड रिभिजन गरिसकेपछि 160 आयो, 160 पनि कन्सटेन्ट भइरह्यो। त्यसपछि अझै रिभिजन अझै प्र्याक्टिस गर्दै गएँ, त्यसपछि बल्ल 180.25 मोक इक्जाममा फाइनली आयो है त। अनि मैले कम्प्लिट सल्युसन धेरै चर्चित बुक हो, मैले मेन्सन गरिनँ नि अहिलेसम्म, because मैले कम्प्लिट सल्युसन जबसम्म मेरो इन्टायर सिलेबस सकिएन तबसम्म मैले कम्प्लिट सल्युसन युज गरेकै थिइनँ। किनभने कम्प्लिट सल्युसनमा सबैतिरबाट क्वेसन थियो, सबैतिरको क्वेसन मलाई आउँदैन थियो नि त, किनकि मैले सबै च्याप्टर कम्प्लिट गरेको थिइनँ नि त। त्यही भएर बरु म च्याप्टर वाइज जस्तै अब त्यही आज बेलुकासम्म सब च्याप्टर सकेँ भने, तिनवटा च्याप्टर सपोज आज बेलुकासम्म सकेँ भने भोलि बिहान फर्स्ट प्रायोरिटी त्यो तिनवटा च्याप्टर रिभाइज गर्ने, रिभाइज गरेर तिनवटा च्याप्टरको सबै बुकबाट एमसिक्यू सक्ने थियो नि त। त्यही भएर अब मैले अब नआएको नआएको पनि कम्प्लिट सल्युसनमा थियो, प्लस मोक एक्जामको लागि प्र्याक्टिस त भइरहेको थियो, नेमहरूबाट अनलाइन दिएर फिजिकली गएर नै प्र्याक्टिस भइरहेको थियो। मेरो रिकमेन्डेसन चाहिँ फिजिकली नै गएर एक्जाम दिनु हो। सो प्र्याक्टिस भइरहेको थियो सबै कुराको, त्यही भएर मैले कम्प्लिट सल्युसन त्यतिखेर सिलेबस कम्प्लिट नहुन्जेलसम्म गर्न इम्पोर्टेन्ट मानिनँ। जब मेरो एक राउन्ड सिलेबस सब सक्यो त्यसपछि चाहिँ मैले बल्ल इच डे वान कम्प्लिट सल्युसनको सेट गर्ने डिसिजन लिएँ र गरेँ पनि, अनि एकदम इफेक्टिभ भयो क्या। त्यो कम्प्लिट सल्युसनको सेटमा पनि 160 प्लसै आइरहेको थियो मेरो सबै सेट गर्दाखेरि। अब कुनैमा चाहिँ कहिलेकाहीँ 140 नै आइदिन्थ्यो, अनि अलिक तनाव हुन्थ्यो कि त्यस्तो हुँदा चाहिँ। अनि तर don't worry, किनकि सेट वाइज प्लस अब सेटमा कुन कुन क्वेसन छ, कुन इयरको होले पनि त डिपेन्ड गर्छ। अनि जहिले तिम्रो मार्क्स एकदम कन्सटेन्ट रहनुपर्छ, तर एकचोटि घट्यो भने डराउने होइन, किनकि त्यो it happens, कहिलेकाहीँ सिली मिस्टेक गरिन्छ, घट्छ। तर तिमीले कम्प्लिट सल्युसन गर्दाखेरि चाहिँ एकदम सिन्सियर भएर गर। मैले पनि एकदम सिन्सियर भएर गरे हो। र मैले चाहिँ लाइक 3 घन्टाको टाइममै हेरेरै गर्थेँ क्या, 3 घन्टामा। अनि ओएमआर भर्ने टाइम पनि उगारेर बाँकी राखेर बिचको जति अब लगभग 2 आवर 15 मिनट्स जति चाहिँ मात्रै क्वेसन गर्थेँ क्या, किनकि 45 मिनट्स ओएमआरलाई नै राखिदिन्थेँ। राम्ररी ओएमआर भरेर लास्ट राउन्ड फेरि अनि एकचोटि सबै कुरा चेक पनि गर्नु पऱ्यो, छुटेको क्वेसन्सहरू पनि लाइक ओएमआरमा भर्नुपर्छ नि त। त्यही भएर मैले चाहिँ लगभग 45 to 30 to 45 minutes जति चाहिँ बाँकी राख्थेँ ओएमआरको लागि। अनि त्यसपछि कम्प्लिट सल्युसन बाँकी रहेको त्यो सुरुको 2 आवर 15 मिनट्स जतिसम्म कम्प्लिट सल्युसनको सेट गर्थेँ। एक्जाम ओरिएन्टेडै बनाउँथेँ क्या म चाहिँ पुरै। त्यो कम्प्लिट सल्युसनको सेट गर्दा पनि स्ट्रिक्टली बस्थेँ, नो डिस्टर्बेन्स, नथिङ। त्यो 2 घन्टा 3 घन्टा बस्थेँ नि क्या म। अनि त्यही भएर चाहिँ अब सिलेबस कम्प्लिट भइसकेपछि मेरो प्लान चाहिँ त्यो थियो नि त, लाइक कम्प्लिट सल्युसनको सेट पनि इक्जाम जसरी गर्ने भनेर। अनि त्यही भएर नै मैले त्यो एकचोटि सिलेबस सकियोस् अनि मात्रै म इक्जामको लागि प्रिपेयर भएँ भन्ने हुन्छ मलाई, अनि मात्रै म कम्प्लिट सल्युसन गर्छु भन्ने थियो। अनि मैले त्यही अनुसार कम्प्लिट सल्युसन चाहिँ जब मेरो सिलेबस सक्यो तब मात्रै मैले कम्प्लिट सल्युसनबाट प्र्याक्टिस गर्न थालेको। अब सीईको इक्जामको वरिपरिको कुरा गरौँ है। 12 एनइबी इक्जाम दिएपछि काठमाडौँ गएँ, लगभग 3 महिना बसेँ। त्यसको पनि 1.5 to 2 months name गएँ, त्यसपछि गइनँ र 3 महिना कम्प्लिट भएपछि म चाहिँ मेरो घर अनि यहीँनिर म बस। अनि त्यसपछि चाहिँ मैले विराटनगरमै प्रिपरेसन गरेँ, आफै सेल्फ प्रिपरेसन गरेँ, अनलाइन लेक्चर्स हेर्दै एमसिक्युज गर्दै गएँ। अनि मोक इक्जाम पनि दिइरहेको थिएँ फिजिकली नै गएर यहीँ विराटनगरमै। अनि त्यसपछि चाहिँ नेमको पनि अनलाइन एक्जाम दिइरहेको हुन्थेँ। बिहान नेमको अनलाइन एक्जाम दिन्थेँ अनि दिउँसो चाहिँ मोक एक्जाम दिन जान्थेँ फिजिकली प्रेजेन्ट भएरै। अनि त्यसले गर्दाखेरि ओरिएन्टेड भइरहेको थिएँ म। अब सीई एक्जाम पनि अब फिजिकली दिन पाउनु भनेको त ठुलै कुरा हो विराटनगरमा पनि। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अब एक्जाम डेज आइसक्यो। अनि एक्जाम डेज अगाडि चाहिँ म फुल रिभिजन मात्रै फेज थियो क्या मेरो चाहिँ, किनकि मैले एक्जामको लगभग 4 to 5 weeks अगाडि नै सिलेबस पुरै सकेर एक राउन्ड रिभिजन पनि भ्याएको थिएँ। Further revision, set practice, mock exam दिने, यस्तै यस्तै त थियो फाइनल लास्ट लास्टतिर त। अनि त्यसपछि चाहिँ फेरि अब एक्जाम हाम्रो सीई मोक एक्जामको डेटभन्दा 11 डेज अगाडि म गएँ काठमाडौँ। अनि त्यसपछि होस्टेलमै बसेको थिएँ 1 मन्थको लागि। मैले एउटा होस्टेलको रुम लिएर त्यहीँ बसेको थिएँ सिङ्गलमै। अनि त्यसपछि my mother is so supportive, my sister, my father, they are so supportive. अनि मामु र दिदी चाहिँ अब गर्ल्स होस्टेल त्यहाँनिर भित्र बस्न पनि मिल्थ्यो। अनि मामु र दिदी चाहिँ काठमाडौँमा आइसो अनि बसिसो मैसँग 5 डेज बिफोर एक्जाम। अनि त्यसपछि चाहिँ एक्जामको 3 दिन अगाडि त राति नसुत्न सकेँ, नपढ्न सकेँ, गाह्रो भयो कि यत्रो पढेको छ, सेचुरेसन हुन थालेको थियो नि त। अनि अति गाह्रो भइरहेको थियो, तर पनि स्टिल मामुले मोटिभेट गरिराखेको थियो। अनि म आफू पनि मोटिभेटेड नै राख्नुपर्छ आफूले आफूलाई भनेर गिभअप एटिट्युड राख्दै नराखेर just work hard, work smart and study, अब 3-4 दिन मात्रै बाँकी छ भन्ने एटिट्युड राखेँ। अनि एक्जामको एक दिन अगाडि त म अलिअलि मात्रै पल्टाएँ, पेपर मात्रै पल्टाइरहेको थिएँ, अलिअलि अलिअलि हेरी मात्रै रहेको थिएँ। अनि एउटा सेट प्र्याक्टिस गरेँ, लगभग त्यति नै हो। त्यस्तो केही पनि मैले इक्जामभन्दा अगाडि होइन, इक्जामभन्दा धेरै अगाडि खतरा प्रिपेयर गरेको। तर एक्जामको 3-4 दिन अगाडि चाहिँ स्लो रिडिङ चलिरहेको थियो क्या मेरो, फास्ट रिडिङ गरेर आत्तिनु थिएन मलाई। प्लस खासै धेरै त्यो सेचुरेसन पनि पुगे पुगेर धेरै पढ्न पनि मन लागिरहेको थिएन। अनि त्यही भएर अलिअलि अलिअलि रिभिजन अलिअलि गर्दै रिभिजन गरिरहेको थिएँ 3-4 दिन अगाडि चाहिँ। अनि त्यसपछि अब सीईको एक्जामको दिन त भगवान्लाई प्रे गरेर, भगवान् प्लिज एकदम राम्रो होस्, क्वेसन जस्तोसुकै आए पनि सबै एकदम राम्ररी गर्न सकौँ भनेर प्रे गरेर सीईको सेन्टर भएको ठाउँ गएँ। सेन्टर भएको ठाउँ 2 दिन अगाडि हेर्न नै गएको थिएँ, कस्तो रहेछ कहाँ रहेछ कन्फ्युज नहौँ भनेर। अनि त्यसपछि सीई एमबिबिएसको इन्ट्रान्स एक्जामको दिन गएँ। अनि ओरिएन्टेडै थिएँ। अनि ठ्याक्कै एक्जामको कति आधी घन्टा अगाडि जति पसेँ। अनि त्यसपछि ओएमआरहरू भर्यो ओऱ्यो। ओएमआरमा मेन रोल नम्बर मिस्टेक गर्नु हुँदैन, सेट छोड्नु हुँदैन थियो। अनि सब त्यो ओएमआर भरिसकेर धेरैचोटि चेक गरेँ। मोस्ट इम्पोर्टेन्ट त त्यही हो नि त, त्यो करेक्ट भयो भने न तिम्रो रिजल्ट आउँछ। सो त्यही ओएमआर भरिसकेर चाहिँ अनि त्यसपछि क्वेसन आयो। क्वेसनमा के भयो भन्दाखेरि सुरुमा फिजिक्स परेको थियो कि मेरो सेट बी परेको थियो र बीको फिजिक्स थियो सुरुमै। अनि फिजिक्सको चाहिँ सुरुमा 7वटा क्वेसन थियो होला मेबी फर्स्ट पेजमा, त्यसमध्ये मलाई 4वटा आएन, 3वटा आयो क्या। अनि त्यही पनि अब लाइक यति चाहिँ थियो, आओस् नआओस् आफ्नो ठाउँमा छ, तर एउटा पनि रिग्रेट हुनु हुँदैन, आफ्नो 100% बेस्ट त दिनैपर्छ भन्ने थियो। अनि त्यही भएर एक एकचोटि पनि आत्तिनँ क्या म, एकचोटि पनि आत्तिनँ। एक्जाम दिँदै गएँ दिँदै गएँ। अब फिजिक्स सक्यो, ठिकै छ त, अलिअलि गाह्रो छ, सजिलो पनि त छ, मलाई आउने खालको पनि छ, गाह्रो छ भन्नेमा रङ हुन्छ भन्ने छैन। त्यही भएर अब पहिला फिजिक्स थियो, अनि त्यसपछि केमिस्ट्री भयो, अनि म्याथ थियो होला most probably, I don't remember that, तर सुरुको चाहिँ फिजिक्स थियो। So physics, chemistry, bio, math सबै सकेपछि ओएमआर पनि भरेँ अनि सबमिट गरेर बाहिर आएँ। अनि बाहिर आएपछि सब रातो पिरो भएर बसेको थिएँ, म पनि रातो पिरो भएर बसेको थिएँ। तर यति थियो कि मलाई लाइफ टाइम नाम निस्किने ननिस्किने रिग्रेट हुँदैन। मैले प्रिपरेसनमा पनि आफ्नो मिहिनेत, आफ्नो स्मार्ट वर्क, हार्ड वर्क दिएको थिएँ अनि कन्सिस्टेन्ट रहेको थिएँ र इक्जाममा पनि मैले एकदम आफ्नो बेस्ट दिएको छु, मैले गिभअप काहीँ पनि गरिनँ भन्ने थियो। म चाहिँ त्यो माइन्डसेटले चिल थिएँ क्या, ल जे हुन्छ हुन्छ, रिजल्ट आउला आफ्नो ठाउँमा छ, निस्किएला आफ्नो ठाउँमा छ, तर मैले आफ्नो बेस्ट दिएँ भन्ने थियो। अनि मेरो दिदीले मलाई सेन्टरसम्म ड्रप गराएको थिएँ। She was like एकदम सपोर्टिभ, बाहिर बसेर ऊ चाहिँ बिचरा प्रे गरिरहेको रहेछ क्या, माम पनि यसको एक्जाम राम्रो होस् भनेर प्रे गरिराखिसकेको थियो। अनि बाबा पनि त्यस्तो धार्मिक मान्छे होइन, तर बाबा पनि पुरै प्रे गरिराखेको रहेछ अरे, मलाई पछि भन्छ बाबा मामुहरूले त। अनि त्यसपछि फाइनली 1 विक अराउन्ड पछि रिजल्ट आयो। रिजल्ट पनि मलाई एकजना मेरो साथीले टप 100 कङ्ग्रेचुलेसन भन्ने मेसेज आएपछि न मैले थाहा पाएँ कि रिजल्ट आयो होला, मेरो नाम निस्क्यो, डर लाग्यो मलाई त, आत्तियो क्या, के हो के हो पच्दै पचेन। अनि भरे रिजल्ट हेर्दा ऱ्याङ्क 94, अनि त्यसपछि स्कलरसिप पाएपछि त बाहा, यति धेरै कल्स आयो, यति धेरै मामबाबाहरूको प्राउड फेस हेर्दाखेरि आनन्द आएको थियो। रिल्याक्स मुडमा थिएँ क्या म, पुरै सेलिब्रिटी जस्तो फिल हुँदो रहेछ क्या नाम निस्केपछि, यति कल आउँछ यति कल आउँछ, कङ्ग्रेचुलेसन्स नानी भन्दै। अनि हाम्रो म्याम भएपछि चाहिँ एकजना अञ्जली म्याम भन्ने, उहाँले पनि कल गरिसकेको थियो कङ्ग्रेचुलेसन्स भन्दै, अनि धेरै खुसी लागेको थियो मलाई। अनि त्यसपछि त अब कलेज पनि अब बिपिकेएचएस नजिकै छ नि त, सो हेर्न गएँ अनि राम्रै लागेको थियो हुन चाहिँ। Let's see priority हाल्छु अब कुन कलेज पर्छ भनेर थियो। अनि फाइनली बिपिकेएचएस नै पऱ्यो, अनि म बिपिकेएचएसमा अहिले पढ्दैछु एमबिबिएस। सो जहिले पनि तिमीले हार्डवर्क गरेको छौ, तिमीले राम्ररी पढेको छौ, स्मार्ट वर्क छ, हार्ड वर्क छ, आफ्नो लाइक कन्सिस्टेन्सी छ, प्यासन छ भने सब कुरा हुन्छ। कछुवा र लाइक खरायोको रेसमा पनि खरायो फास्ट त गइरहेको थियो तर कन्सिस्टेन्ट थिएन नि त, ऊ बिचबिचमा हटिरहेको थियो, रेस्ट गरिरहेको थियो, चिल गरिरहेको थियो। त्यस्तो गर्नु हुँदैन। कछुवाले के गरेको थियो भन्दाखेरि कछुवा आरामले गइरहेको थियो, जुनसुकै पेस भए पनि कन्सिस्टेन्ट थियो र लास्टमा रेस कछुवाले जित्यो नि त। सो त्यही हो, तिमी पनि पेस ठिकै छ, इजी च्याप्टरमा छिटो होला, हार्ड च्याप्टरमा ढिलो होला, धेरै हार्डमा धेरै ढिलो होला, तर इजी च्याप्टरले कभर गर्दै जाने ढिलो भएको च्याप्टर्सहरूको टाइम खाएको टाइमलाई इजी च्याप्टर्सहरू छिटो छिटो सक्दै जाने, जुनसुकै जेसुकै आफ्नो स्ट्रेटेजी एप्लाई गर, तर कन्सिस्टेन्ट हुव अनि कन्सिस्टेन्ट भएर अगाडि बढिराख र कन्सिस्टेन्ट भएर अगाडि बढ्यो भने अभियसली तिम्रो नाम निस्किन्छ। हार्डवर्क गर्नै पर्छ। Don't worry about anything else, just work hard, work smart, be consistent, never give up and be motivated. अनि आफ्नो प्रिभियस सेल्फलाई कम्पेयर गर र प्रिभियस सेल्फभन्दा बेटर हुन ट्राई गर। Let it be marks, let it be your way of preparation or anything. Plan गर, एक्जिक्युट गर, मिलेन बिग्रियो प्लान अनुसार भएन मोडिफाई गर, फेरि एक्जिक्युट गर, यो साइकल रिपिट गरिरख र आफूले आफूलाई मेन कुरा कन्सिस्टेन्ट टु हार्डवर्क र स्मार्ट वर्क बनाऊ। सो यस गाइज, आजको भिडियो चाहिँ यति नै रहेको छ। म अपकमिङ भिडियोमा सीईको बारेमा टिप्स हजुर धेरैले सोध्नु भएको थियो, सो सीईको बारेमा टिप्स भन्नेवाला छु। So stay tuned guys and thank you so much for watching. And मेरो प्रिभियस भिडियोमा पनि धेरै माया गर्नुभएको थियो, हजुरहरूलाई पनि इफेक्टिभ लाग्यो होला क्युएनए भिडियो। सो क्युएनए भिडियोको पनि म पार्ट 2 बनाउनुवाला छु because धेरै अझै डेप्थमा क्वेसन्स आएको छ। So stay tuned and thank you so much for watching my video. Meet you in my next video. Bye bye.